राम्रो देखाउँदै देखाउँदैन।
अघि छटपटाइरहेको थियो, अब के भयो कसो भयो, सास फेरिरहेछ कि छैन भन्ने कुरै थाहा भएन कि। अब छुन पनि नमिल्ने, त्यहाँबाट सर्दै सर्दै यहाँ आएछ होइन। भाइ
यहाँबाट
भाइ
त्यो बेडको खुट्टा उठाइन फाल्थ्यौँ है, बेड उठाइदिउँ है।
हात पनि कहाँ कहाँ उठाउने,
ऊ त्यो बेडको खुट्टा हेर्नु नि, त्यो घाँटीमा परेको फेरि मासु।
यता तान्देऊ न अलिकति।
ल म यता जान्छु भनेर खिग्रेको। त्यहाँबाट पनि फिङ्गर लाग्ला र
हेर न हात पनि यस्तो भइरहेछ यहाँ,
बाङ्ग्रिरहन हात खुट्टा हेर्नु।
के गर्ने होला यार। भाइ आइस भाइ तानिदिउँ है, यो उसलाई गाह्रो भयो होला कि। यता देखाउ त। आइस भाइ,
गयो के हो,
आइस भाइ के भन्छ त्यसो नभन्नु न।
गयो के हो साथी?
हे यार सास फेरिरहेछ।
सास त फेरिरहेछ, सास त फेरिरहेछ।
आइस भाइ, भाइ
आइस
भाइ यस्तो हात बढाइरहेछ यार, के भयो? सास फेरिरहेछ हेर त, सुन थाहा छ
सास फेरिरहेछ, सास त फेरिरहेछ।
यस्तो बिजोग लिएर आएको छ नि। ए प्रभु के गर्ने होला है।
हड्डी भइसक्यो मान्छेको, हड्डी मात्रै फेरि।
यो मान्छे यस्तो बिमारी भएर दुब्लाएको हो नि दाइ, थाहा छ?
यही बिरामीले गर्दाखेरि यस्तो भएको हो क्या, नत्र पहिला कति मोटो थियो है,
बिमारी भएर हो कि हो नि।
अहिले त हड्डी मात्रै छ।
बिमारले यसलाई
न्यु वर्ल्ड ओभरसिजबाट आएको हामी, त्यसको मेन डाइरेक्टर भनेको तिला काभ्रे भन्छ है। अघि भर्खर मैले कन्ट्याक्ट गरेको, भोलि टिकट पठाइदिन्छु, भोलि पठाइदेऊ भन्छ। यो मान्छे अब बाँचे त पठाउने हो नि, मुखले ठिक्क पार्छ। हाम्रो पनि 2 वर्ष पुरा भइसक्यो, खोइ कम्पनीले पठाउने सुरसारै गर्दैन, उताबाट पनि कुनै रेस्पोन्सै दिँदैन।
गुहार माग्दा पानी बत्ती काटेर फ्याँकिदियो।
पानी छैन, खाने पानी छैन, बत्ती छैन, लाइन छैन, केही यस्तो मच्छर लाग्छ है। साउदी जेद्दा भन्ने ठाउँमा पनि यस्तो बिजोग छ। तपाईँहरूले भन्नु होला बाहिर बत्ती कसरी बलेको, त्यो बत्ती त हामीलाई बङ्गालीहरूले लाइट बाल मोबाइलहरू चार्ज गर भनेर दिएको, एसी सेसी नचलाउनु रे, बत्तीहरू नबाल्नु रे भनेर यसरी बसेका छौँ हामी। हेर्नु हाम्रो यहाँ बिजोग, यो सकसक गरिरहेको छ त।
सासहरू फेरिरहेछ।
अनि के चाहिँ नहोस् यार, के चाहिँ गर्नु सक्छ र हामीले।